70 वर्ष नाघेकालाई दिइने सामाजिक सुरक्षा भत्ता लिन बेसी सहरका विभिन्न बैंकमा धाएका वृद्ध वृद्धाले सुरक्षा भत्ताले राहत भन्दा बढी सास्ती दिएको महसुस गरेका छन्। सुरक्षा भत्ता दिने राज्यले वृद्ध वृद्धाका निम्ति सहज प्रणाली अवलम्बन गर्न नसक्दाको सास्ती वृद्ध वृद्धाले भोगेका हुन्। वृद्ध वृद्धालाई स्थानीय निकायले बैंक चेकबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने योजना लागू गरेपछि वृद्ध वृद्धा लाइनमा बस्ने गरेका छन्। भत्ता लिन पुगेका वृद्ध वृद्धा लामो समयसम्म लाइनमा बस्नु परेपछि फुत्रुक्कै हुने गरेको गुनासो गर्छन्।
हामीलाई यहाँ यो उसमा आएर ब्याङ्कमा आएर लिनुभन्दा हामीलाई आफ्नै वडामा लिन राम्रो छ। त्यस कारणले हामीले वडामा पाउनुपर्छ। र हामीलाई 4 महिनाको हुँदाखेरिमा अहिले 6-7 महिना, अब 6 दिनपछि हाम्रो 8 महिनाको ड्यु हुन्छ, 4 महिनाको दिइरहेको छ। यो के हो? यसो चाहिँ टुङ्गो हामीलाई फाइनल हुनुपर्छ। हामीलाई हर 4 महिना चाहिँ पाएकै हुनुपर्छ, त्यही हो भन्ने।
पहिलोको सजिलो भने अहिलेको अप्ठ्यारो। पहिला गाविसमा कति सकेपछि जान्छ।
ग्रामीण भेगबाट भत्ता लिन आएका अधिकांश वृद्ध वृद्धाले बैंकबाट भत्ता दिने व्यवस्था गरेपछि साह्रै कष्ट भोग्नु परेको कुरा सुनाए। पहिले सबैतिर सामाजिक सुरक्षा भत्ता गाविस मार्फत वितरण हुन्थ्यो, तर मृतकको नाममा पनि वृद्ध भत्ता गएको गाविस कर्मचारीले खाइदिएको लगायत समस्या निम्तिन थालेपछि सरकारले नै बैंक मार्फत भत्ता दिन थालेको थियो। बैंक मार्फत वितरण हुने भत्ता थाप्न व्यक्ति स्वयं उपस्थित हुनै पर्ने नियम छ। 1 घण्टाको बाटो पैदल हिँडेर भत्ता लिन 3 घण्टा लाइनमा कुर्नु पर्दा शारीरिक कठिनाई अत्याधिक हुने गरेको वृद्धहरूको भनाइ छ। कतिपयले छोरी नातिनीलाई भत्ताको लाइनमा बसाएर पालो कुर्न लगाउने गरेका छन्। आफै आउनु पर्ने बाध्यता भएकाहरूलाई भने एकोहोरो हिँडाई शारीरिक असक्षमता, बिरामी अनि गर्मी लगायत चौतर्फी सास्ती भोग्नु परेको छ। 70 वर्ष उमेर पुगेकाले मासिक 500 रुपैयाँ, एकल महिलाले 500, आदिवासी जनजातिले 1000 रुपैयाँ, आंशिक र पूर्ण अपाङ्गता भएकाहरूले 500 देखि 1000 रुपैयाँसम्म भत्ता बुझ्ने गरेका छन्। यसरी सामाजिक सुरक्षा भत्ता थाप्नेले चौमासिक 4 महिनाको एकमुष्ट रकम बुझ्ने गरेका छन्, तर यसपटक ढिलो गरी भत्ता पाएको उनीहरूको गुनासो छ। गुरुङ समुदायको बाहुल्यता रहेको मध्य नेपाल 8 डौरा गाउँमा व्यावसायिक होमस्टे सुरुवातको लागि स्थानीय लागि परेका छन्। होमस्टे प्रवर्धनको निम्ति मध्य नेपाल नगरपालिकाले विशेष सहयोग गरेको छ। गाउँमा व्यावसायिक होमस्टेका लागि स्थानीयहरूलाई पहिलो चरणमा तालिम पनि लिइसकेका छन्। नगरपालिका अन्तर्गत सबैभन्दा बाक्लो गुरुङ बस्ती रहेको सो गाउँमा स्थानीय उत्पादनबाट नै स्थानीयको आर्थिक स्तर उकास्न व्यावसायिक होमस्टे सुरुवात गरिएको होमस्टे प्रवर्धकहरूले बताएका छन्।
हाम्रो गाउँलाई कसरी माथि उठाउने, विभिन्न सबै एउटै रेन्जको मान्छेहरू हुनुहुन्न, विभिन्न खालको मान्छेलाई एउटै रेन्जमा ल्याएर यहीँ उत्पादन गरेर यहीँ खान सकौँ, यहीँ जिउन सकौँ भन्ने हाम्रो लक्ष्य हो।
होमस्टे प्रवर्धनका लागि पहिलो चरणको तालिम लिएका स्थानीयहरू हाल पूर्वाधार तथा संरचना निर्माणमा जुटेका छन्। पूर्वाधार तथा संरचना निर्माण भइसकेपछि औपचारिक रूपमा होमस्टे सुरुवात गरिने स्थानीयले बताएका छन्। मध्य नेपाल नगरपालिका अन्तर्गतको पहिलो व्यावसायिक होमस्टे भएकाले नियमित पर्यटकहरूको आगमन हुने र स्थानीयको जीवनस्तरमा सुधार आउने होमस्टे सञ्चालकहरूको अपेक्षा छ।
होमस्टे सञ्चालन गर्नको लागि चाहिँ हामीले पहिल्यै पुर्खौँदेखि चलिआएको हाम्रो सांस्कृतिक संस्कारहरूको संरक्षण गर्नको लागि हो। अब बिस्तारै हामी हाम्रो गाउँलाई सुधार गर्नका लागि, हाम्रो गाउँको संस्कृतिहरू जगेर्ना गर्नको लागि हो। घरहरू बनाउँदैछौँ, बाटोहरू बनाउँदैछौँ, मठ मन्दिरहरू बनाउँदैछौँ, चौताराहरू बनाउँदैछौँ है। बिस्तारै त्यो चौताराहरू मठ मन्दिरहरू बनाइसकेपछि हाम्रो मेन उद्देश्य भनेको हाम्रो पुर्खाहरूले हामीलाई कस्तो संस्कृति संस्कार रीतिरिवाज वेशभूषा जो हस्तान्तरण गर्यो त्यो पुर्खाहरूले हामीलाई दियो नि त, त्यो संस्कृति संस्कार चाहिँ पछि हाम्रो भावी पिँढीहरूलाई नि त्यो संस्कृति संस्कार पहिचान वेशभूषा हस्तान्तरण गर्नका लागि हामी चाहिँ लागि परिराखेका छौँ।
100 भन्दा बढी घरहरू रहेको डडुवा गाउँका 28 जनाले व्यावसायिक होमस्टे सञ्चालनको लागि आधारभूत तालिम लिइसकेका छन्। डडुवा होमस्टेमा स्थानीय समुदायको चलन चल्तीका खाना संस्कृतिको अनुभव गर्न पाइने स्थानीयले बताएका छन्। जिल्लाका उत्तरी भेगमा धेरै गाउँहरूमा व्यावसायिक घरवास कार्यक्रम सुरु भए पनि पश्चिम भेगमा नयाँ भएकाले डडुवा गाउँ होमस्टेको लागि उपयुक्त भएको सरोकारवालाहरूको भनाइ छ। लमजुङमा सञ्चालन भएको 12औं राष्ट्रिय बौद्ध सम्मेलन समापन गरिएको छ। धर्मोदय सभा केन्द्रीय कार्यालय र धर्मोदय सभा जिल्ला शाखा लमजुङको संयुक्त आयोजनामा शनिबारबाट सम्मेलन सुरु गरिएको हो। सम्मेलनको आइतबार गण्डकी प्रदेशका अर्थ तथा योजना मन्त्री किरण गुरुङले समापन गर्नुभयो। सो अवसरमा सम्मेलनलाई सफल पार्न सहयोग गर्नेहरूलाई सम्मान गरिएको थियो। सम्मेलनमा 65 जिल्लाका प्रतिनिधिले सहभागिता जनाएका थिए। धर्मोदय सभाको नियमित कार्यक्रम अन्तर्गत प्रत्येक 2 वर्षमा विभिन्न जिल्लामा गरिँदै आएको राष्ट्रिय बौद्ध सम्मेलन यो वर्ष लमजुङमा गरिएको हो। पहाडी जिल्लामा पहिलो पटक आयोजना गरिएको राष्ट्रिय सम्मेलनले धार्मिक पर्यटन अभिवृद्धिको लागि सहयोग पुगेको आयोजकको विश्वास छ। सम्मेलनमा शान्ति पदयात्रा, बुद्धको सरोकार र भूमिकाबारे कार्यशाला गोष्ठी, घोषणापत्र जारी, बुद्धको वस्तु धातुको दर्शन, प्रवचन, शान्ति दीप पदयात्रा लगायत विविध सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। शान्ति र अहिंसाको प्रतीक गौतम बुद्धबारे धेरै नेपालीहरूलाई समेत ज्ञान नभएको हुँदा राष्ट्रिय रूपमा बुद्ध सम्मेलन गर्न आवश्यक देखिएकाले सम्मेलन गरिएको आयोजकको दावी छ।